अगाडि जान्न भनेर आन्दोलनकारीहरूलाई म्यानिपुलेट गर्ने काम चाहिँ नि बालेन शाहजीले गर्दाखेरि अहिले यो मुलुक धेरै पछाडि फर्केको छ। त्यति बेला के भन्नु पर्थ्यो भने यदि आन्दोलनकारीहरूको माग भनेको शासकीय स्वरूप परिवर्तन, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था हुनुपर्ने संविधान संशोधन गरेर त्यो माग थियो। भ्रष्टाचार निर्मूल गर्ने अर्को माग थियो, सुशासन कायम गर्ने सँगसँगैको माग थियो। तर ती मागहरूलाई थाती राखेर त्यति बेला दलहरू पनि सोच्न बाध्य हुन्थ्यो होला, यही संसदबाट, यही संसदको बैठक बोलाएर एक हप्ताभित्रमा संविधान संशोधन गर्नको निम्ति सम्झौता गर्नुपर्थ्यो। त्यो आन्दोलन चुक्यो। कसले यो आन्दोलनलाई हाइज्याकिङ गर्यो, कसले यो मुद्दाहरू तुहायो भन्ने बारेमा पनि समीक्षा हुनुपर्छ। दलहरूको समीक्षा गर्दै गर्दा नयाँ भनेका पार्टीहरू, नयाँ आएका साथीहरूको बारेमा पनि उनको सोच्ने तरिका, उनका तौर तरिकाको बारेमा पनि समीक्षा गर्नुपर्ने हुन्छ र समग्र समीक्षा गर्नुपर्ने स्थितिमा अहिले मुलुक अगाडि बढेको छ। अहिले राजनीतिक दलहरूले पनि यसमा आफ्नो महाधिवेशनतर्फ, सबै दलहरूलाई महाधिवेशनतर्फ जानको निम्ति अगाडि बढाइरहेका छन्। माओवादी केन्द्रको कुरा गर्नुहुन्छ भने अहिले मङ्सिरको अन्तिम साता एकताको महाधिवेशन गर्ने तयारी हामीले गरेका छौँ। विभिन्न 10वटा घटकहरू मूलत चाहिँ वामपन्थी विचारधारा राख्ने जो विभिन्न समूह र पार्टीमा छरिएर रहेकाहरूलाई एकताबद्ध गर्दै समग्र वामपन्थी एउटा ध्रुवीकरणको बाटोको ढोका खोल्नको निम्ति माओवादी केन्द्र अगाडि बढेको छ र हामीले मङ्सिरको अन्तिम साता एकताको महाधिवेशन गर्ने तयारी पनि हामीले गरिरहेका छौँ र हामी महाधिवेशन गर्छौँ। र माओवादी केन्द्र अगाडि यहाँ चाहिँ विषय आयो, अब तोकिएको निर्वाचनमा माओवादी केन्द्र जान्छ कि जाँदैन भन्ने कुरा छ। फागुन 21 गते तोकिएको जुन चाहिँ निर्वाचन छ त्यो हामी चाहिँ त्यो निर्वाचनमा माओवादीले संस्थागत निर्णय गरिसकेको छ र मलाई लाग्छ यो एकता भइसकेपछि पनि एकताको नयाँ पार्टीले पनि एकता महाधिवेशनपछि पनि हामी चाहिँ यसलाई मलाई लाग्छ हामी तोकिएको निर्वाचन फागुन 21 गते हामी निर्वाचनमा सहभागी हुन्छौँ र यो निर्वाचन गर्नुपर्दछ। तर सरकारले यो निर्वाचन गर्नेतर्फ मैले त्यति धेरै गम्भीरता मैले देखेको छैन, किन त्यस्तो अनुसारको चाहिँ वातावरण सरकारले बनाइरहेको स्थिति छैन। सरकारका मान्छेहरूले काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर यस्तो काम भइरहेको छ। स्टन्टबाजी गर्ने कामहरू सरकारको होइन। अहिले भनेको कुरा के हो भने सरकारले अहिले 23 र 24 गतेको आन्दोलनको छानबिन गर्ने र तोकिएको समयमा फागुन 21 गते निर्वाचन गर्ने र त्यसको तयारीको कामहरू गर्नुपर्ने हुन्थ्यो।